ल ल यो चामल चाहिँ म छुन्छु, ल ल पर्नुहोस्, ल ल ल यो चामल हजुरलाई पनि दिनुपर्ने हो। ल उठ ल, यो फोटोको यो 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 फोटो यो
ए ए
झऱ्यो, यो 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 झऱ्यो झऱ्यो झऱ्यो।
यो 1-2 महिना भइसक्यो, अझ अत्तो पत्तो लागेको छैन।
दिदी अलि उता जानु तपाईँ।
कि सास कि लास चाहियो भनेर धेरैजनाले होइन
नखाने अहिले।
खोजी कार्य जारी राखेको छन्। तपाईँले ल दुधको दुध पानीको पानी सत्य तथ्य, अब यो ममता मर्या हो कि बाँचे हो कि भेटिन्छ या भेटिँदैन, यो अत्तो पत्तो सबै लगाइदिनु पर्यो।
ए गुरु सत्य काली गुरु
दुधको दुध पानीको पानी सत्य तथ्य गुरु।
तिमी चौसाठी गेली तिमी बिरा मेरो काली बिरा मेरो सत्य गुरु।
ल यो फोटो देख्नु पर्दैन। ल यता
हे गुरु यहाँदेखि सबै दिशा
तपाईँले थोरै टच नगरी बस्नु न उहाँलाई, त्यो बेहुत आएको बेला अलिक अलिक
म टच गर्दिनँ।
मेरो गुरु तिमीले यहाँदेखिको त्यत्रो मेरो बाउबाले चिना पुस्ता सबै पुस्ता नगएको छौ।
त्यो छेकिन्छ क्या।
मेरो भक्त गुरुदेखि सत्य काली गुरुबाट खेली मैले जानी ल्याएँ। मैले भकाइ ल्याउनु पर्दाखेरि मानिसै बालोले यो बालो कुनैको यो नाटक र चटक गरी ल्यायो, कुनै ठुलो मान्छेको मुठीमा परिगएको छ। ठुलो मान्छेको मुठीमा परिदिउँदाखेरिमा त्यसलाई खोजी लिए त भनी जाँदा इन्द्रेको बाउ तिन्द्रे गए पनि उसले भेट हुन दिन सक्ने छैन। उसको त पर जाओस्, उसको कुनै उसको अंश पनि उसले छुन सकेको छैन बाबा। अब यो त 3 वर्षपछिदेखि एउटा प्रलप गरी उसको कुनै नाटक गरी उसले एउटा चरित्र गरी देखाइदिन्छ। धन्दा नमाने मेरो बाबा गुरु म धेरै भन्न सक्दिनँ।
तिमीलाई छ नि त ती
यो कुनैले यो उँधो उँभो कुनैले केही गर्न सकेको छैन। यो नाटक चटक मात्रै गरेको छ। ठुलो कुनैको ठुलो ठुलो मानिसको हातमा परी अलप गराइरहेको छ मेरो बाबा।
थपाएर थपाएर राखेको होला हौ, ए अलग
अब 3 वर्षमा यो जनानी बडा चाहिँ तिमीहरूले कुनै चरित्र तिमीहरूले देखिरहन्छौ। सत्य काली गुरु मैले साफा बानी भने सत्य तत्य त्यतिखेरै थाहा हुन्छ। म त के भन्नु,
भेटिन्छ कि भेटिँदैन होला त गुरु? यो यो यो
अहिले त 3 वर्ष यतालाई त कुनैले पनि कुनै यसको अंश पनि देख्न सक्ने छैन है बाबा।
3 वर्षपछि मात्रै भेटिन्छ अरे।
3 वर्षसम्म मान्छे भेटिँदैन। त्यसो भए
यसको अंश पनि भेट्न सकिँदैन ठुलो ठुलोको मुठीमा परी। यो त एकदम अनकन्तरमा उसले जसो भनौँ त्यसै गरेर बसेको छ है बाबा। कसैको पनि केही पिताम चल्ने छैन। धन्दा नमाने उसको ज्यान परम मुक्ति भएको छैन,
मरे छैन गुरु, मान्छे मरे छैन,
काहीँ केही भएको छैन। चिन्ता पिर्के नमाने 3 वर्षभित्रमा चाहिँ यसको चाहिँ कुनै चरित्र चाहिँ देखेर आउनेछौ। म चाहिँ होम, म गुरु शिरमा चाहिँ चढी म चाहिँ यो जागेर खेली आएको त होम झुटो हुने छैन।
सबैले मऱ्यो भनेछ क्यारे।
सबैले मर्यो भन्छन्, अमेरिकाले पनि मर्यो
हेरी अब जे जस्तै गरे पनि अब हाम्रो साथै फोटा कपी दिएको छ।
भन्छ।
3 वर्ष महा उसको शुभ नाम कमाई फैली आउँछ। धन्दा नमान।
बिचरा यो श्रीमान श्रीमती गुरु मुना मदनको जस्तै जोडी छ, हेर्नुहोस् त, यही टक्क
कुन चाहिँ पारा
अब जे जस्तै जस्तै भए पनि पिर
लाएर यो मुना मदनको जोडी फाट्न यो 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 यसमा
कस्तो लागेको होला
नमान, चिन्ता नमान, जस्तो परे भएको जोडी 3 वर्षमा त्यस्तै जोडी उसको राम्रो हेरी लिङ्ग जोडी जान्छ।
यो श्रीमानको गलत छ कि छैन होला त गुरु यो फोटोमा?
हेरी उसको गलत त हो तर भए पनि हत्या गर्न सकेन है बाबा।
उसको राम्रो न्यास छ।
लौ न गुरु, चक्कु भेट्यो भन्छन्, तपाईँको घरको घरभित्रै रगत देख्यो भन्छन्।
हेरी अब यो एउटा कानले सुनि एउटा कानले बताइदेऊ। अहिले सारा संसार दुनियाँ दिवाना भएको छ। त्यसको प्रमाण एउटा चक्कुले त कुनै पनि हुने छैन। परन एउटा पाठो सानो कुखुरो त कत्रो सबत हुन्छ भनी मनुष्य हो।
3 वर्षमा देख्दै जानु है त। यो हो काली गुरु हेरी भक्त जागी हेद्राले भनेको सत्य सत्य के हे रहेछ अब बुझ्दै जानु।
2-3 वर्षपछि भेटिन सक्छ त त्यसो भए गुरु।
फेरि आफ्नै परिचयबाट यस्तै फोटा तपाईँहरूले एकदम परिचय हुन्छ, धन्दा नमान। लौ त बाला, यति भन्दै म त धेरै लम्बे चोरी कुरा केही जान्ने छैन। दिएको हो कुरालाई त्यसै ठाउँको हो, त्यसै उसमा हेरी ठुलो मानिसको हातमा यो छ, तर यसको चलित्र ठुलो हुने छ। 3 वर्षभित्रमा तपाईँले सुन्दै सुन्दै यसै चलित्र बुझ्दै जानु होला।
के गरी छिटै समयमा यति बेला नरेश भट्ट उहाँको श्रीमानलाई समातेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
हेरी अब हिजो उसले हेरी अब हेरी यो
अमेरिकाले के गरी हत्या नै हो भनेर लौन गुरु सुन्नुहोस् त, हत्या नै हो भनेर टक्क लौन प्रभु होइन। के गरी उहाँलाई थुन्यो प्रमाणै भेटायो भने त फेरि भगवान् गलत हुन्छ नि त गुरु।
हेरी गलत यसको हुने छैन बाला। यो उसले जति कष्ट खानु जति भोग खानु खाए पनि जो हेरी कष्ट भोग उसै जसले थुन्छ त्यसैले अब रातमा हुन्छ, तर यो त्यस्तो हुन सकेको होइन।
त्यसो भए यो यहाँ श्रीमानबाट गलत भएकै छैन त प्रभु।
हेरी त्यो गलत कुनै उसको जासुबाट भएको हो, आफूबाट कुनै हुन सकेको होइन।
त्यसो भए मान्छे अरू अरू मान्छेको हात छ, अरू अरू मान्छेको हात छ यो हाम्रो
अरू अरू मान्छेले
त्यसै
नेपालको चेली ममता हराउनुमा।
ऋषिबाट उसलाई त्यस्तो पार्न खोजेको हो, तर त्यसको गलत मैले त सत्य सत्य हिमा गङ्गा ध्रुव मैले गलत देखेको हो छैन।
अहिलेसम्म केही भएको देखिँदैन है।
दुधको दुध पानीको पानी 3 वर्षभित्रमा उसको चलचित्र यस्तै फोटो नाच गान कुनै चलचित्र ठुलो ठुलो मानिसमा देखि आउँछ।
लौ न प्रभु, तपाईँ कुन कुन भगवान् आएर बोल्दै हुनुहुन्छ यस्तो बताइदिनु पर्यो हामीलाई।
हेरी यो सत्य काली शिरमा राखी भक्त बायो जागी भनी खेली आएर बोलेको म हौ, तर त्यसमा झुटो पर्न सक्ने छैन।
तपाईँहरूलाई लाखौँ वर्ष भेटाउनु
12 वर्षे बालक म चढी मैले भालो पर्छ चित्त भरै हिँडेको म बालो हौँ।
12 वर्षदेखि हजुरलाई भगवान् आयो शरीरमा,
12 वर्ष।
अनि कारमा लगेको छ, यताउति छ, यो मार्ने षड्यन्त्र तरिकाले यताउति अहिले छँदै छैन। कोहीले समुद्रमा भ्याल्यो माछालाई खुवायो, कोहीले टोइलेटभित्र भ्याल्यो, कोहीले यताउति काटकुट पारेर मासु नै खायो भन्ने पनि हल्ला मचाइरहेको छ। त्यसलाई के भन्न भन्नुहुन्छ प्रभु?
हेर अब त्यो कस्तो हो भने त हेर त्यो चाहिँ अलि केटी ऋषि बडा प्रचार भई के के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ भनी शत्रुबाट उसलाई साधारण उसको लोग्नेलाई पार्न खोजेको हो, तर उसको काहीँ केही यो जन अनि र यो मदलबाट दोष देखिँदै बाला।
ल त्यसो भए प्रभु गुरु, यो ममता हाम्रो नेपालको चेली अमेरिकामा हराएको 1-2 महिना भइसक्यो, केही गरी भेटियो भने यो जोडी फेरि यसै गरी मिल्ने सम्भावना कतिको त लौन भनिदिनु पर्यो।
हेरी यो एउटै हेरी यो हेरी तपाईँहरूले यस्तो चलित्र मलाई त छैन, म देख्न सक्ने होइन।
एकछिनमा ठ्याक्कै मिल्ने
म साधारण मेरो एउटा गुरु साधन गरी मेरो देव शक्तिबाट आई बोलेको हौँ, तर हेरी यसको हेरी जस्तो परे भएको भाले पोथी त्यस्तै परन्तु समान 3 बच्चा यसका भई एउटै समानमा भई जान्छ, गन्न सुट मान्नु पर्ने छैन।
मिल्ने सम्भावना जान्छ।
यो त कुनै चलित र देखाइदिएको शत्रुबाट हो, कुनै हिंसा कुनै यसमा सबैले गरिसके तर हुन सक्दैन।
लौ र गुरु, अब तपाईँलाई धुप बिहाली केही दिनुपर्छ भने दिउ। अब तपाईँलाई तपाईँको थानमै पठाउन चाहन्छौँ हामी। अब हामीले सोधपुछ गऱ्यौँ, तपाईँको बोली तपाईँको वचन सत्य होस्।
हेरी अब सुन्दै जानु, अब बुझ्दै जानु, सुन्नु बाबा मेरो मनुवा बाबु, आज हाम्रो चार जना हाम्रो ठुलो ठालो हाम्रो शक्ति हाम्रो मन मर्जीहरूले हाम्रो शक्तिबाट आउनु भयो। मेरो कोटी कोटी मेरो हेरी छ तपाईँहरूलाई मेरो भरि पूर्ण आशीर्वादबाट मैले पनि हेरी मेरो पञ्च बोली पञ्च कन्या गुरुबाट मैले सावधान गरी हिँडी बकेबाट बोली ल्याएको छु। तर यस बालो मदललाई सतु लागे जसो लागे भनी चारै दिशा चारै गौडा महा लागि मेली भएको छ, हुन सक्ने छैन। 3 वर्षमा मेरो यही बालाको हेरी आश्रममादेखि जानुपर्छ।
ल प्रभु, उहाँहरूको यो मुना मदन जोडीको एकजना छोरी पनि थियो, 1 वर्ष भएको। अहिले अब छोरी छोडेर 3 वर्षसम्म बेपत्ता हुँदाखेरि माया, छोरीको माया लाग्दैन होला बिचरा यी आमालाई, के होला, कस्तो बन्धकै बनाएको
अरे भगवान,
उसलाई के
होला त?
अब त्यो कुरा अब धेरै नगरौँ।
सम्बन्धको कारण मारे क्या
एउटा छोरी मात्रै होइन, हेरी त्यसको 2 पुत्र एक कन्या हुन्छ। तर यसैबाट परे भएको भाले जस्तो हुने छ। धन्दा चिन्ता कसैले मान्नु पर्ने छैन। शत्रुले पनि जसो गर्यो त्यसै हुने होइन। उसको एउटा शिव शक्ति गुरु पछि उसको एकदम फली पाप परिपूर्ण अनकन्तर महामान पाइ निस्किनेछ।
हत्या नै भएको छँदै छैन त्यसो भए प्रभु,
एकदम म त देख्न सकेको होइन।
देखिएन है। ल गुरुको वचन अब प्रभुको वचन सत्य होस् होइन, हामी त्यसमै खुसी छौँ, सबैजना खुसी हुनेछन्।
अब हेरी हिमा गङ्गा दिर्व भाला साथी राखी तामा तुले यसो मैले साथी सत्य काली गुरु साथी राखी एक खुट्टे वीर 64 मसन शिरमा राखी बोली दिएको छु। धन्दा मान्नु पर्ने छैन।
नेपालभरिको सबै देवी देवता आएर बोल्नु भएको हो।
फेरि म त त्यस्तो देवी देवता सबै म खेल्ने पर मात्र म पृथ्वी म खेल्ने होइन। म एउटा सत्य काली गुरु र एकै मेरो भक्त भाइ जागिरले मलाई शक्ति र भक्ति दिई बोली मैले यो हेरी दादा मेरो दाजु भाइ इष्ट मित्र चेली छोरीको मैले चित्त पूर्ण मैले गर्न आएको हुँ।
एउटा गुरुको सत्य वचन होस्, राम्रो होस्, यस्तै भइदिए यदि सबै जनताहरू सबै चारतिरबाट खुसी हुन्थे।
मैले अहिलेसम्म हेरी 12 वर्षदेखि अब यो 66 वर्षसम्म मैले अब भलो गरी अझै पनि भलो मेरो शक्तिशालीबाट खेल्दैछु है। बाला धन्दा सुर्ता छैन मलाई। म त हेरी जस्तो एउटै ढुङ्गो एउटै हातमा नाची खेली हिँड्ने म हेरी सत्य काली गुरु हेरी भक्त जागी र हुँ।
भदौ महिना होइन, ल यो 81 साल भदौमा गुरुको वचन सुन्यो प्रभुको। तपाईँको अब भोलिको दिनमा 3 वर्षभित्र अथवा 3 वर्षमा छिटै भेटेर सबैजना खुसी भइदिए हुन्छ। तपाईँलाई अब
धन्दा सुर्ता नमान्नु तपाईँले यो मेरो नाम र मेरो हेरी यो हाउले भनेको कुरो पर्खेत गरी जानु। तपाईँको यसै आश्रममा तपाईँहरूको नजर तपाईँहरूको बोली हुने छ, धन्दा छैन।
हुन्छ, हामी तपाईँसँग फेरि फेरि हामी यो मुना मदनको जोडीको केही कुराहरू आयो भने फेरि हामी सोधपुछ गर्न आउनेछौँ, देउता बोलाउन आउनेछौँ। अहिलेको लागि तपाईँलाई आफ्नो ठाउँमा
मैले भलो गरेँ भने हजुरले मलाई पनि छेउमा परी एउटा शुभ कामना गरी हिँड्नु हुन्छ। मैले पनि हजुरको मनोकामना पुर्याएँ भने मेरो शक्तिमा मैले पनि मागी खाने मैले बाटो मेरो पनि हुन सक्ने छ।
ल गुरु ल अब
गुरु सत्यमा मैले हेरी म गरी खाएँ।
सकेसम्म 3 वर्षभन्दा अगाडि नै आउन मन लाग्ने बनाइदिनु न तपाईँको शक्तिबाट।
हेरी मलाई हेरी अब अझै अनि उसको एउटै हेरी त्यो आताको ले आएर मलाई उसको कुनै नाम नक्षत्रदेखि उसको जन्मेको हेरी घन्टा मिनटसम्म उसले बकाइ ल्यायो भने म उसको फेरि सत्य सत्य गरी हुने नहुने यसै आश्रमबाट म देखाइ ल्याउला धन्य छैन।
लौ न प्रभु। काभ्रे जिल्लामा जन्मिनु भएको रे ममता काफ्ले।
हेरी अब हेर आज र्याङ्गा ठ्याङ्गा मिले नभनी पनि फरक पर्ने छ।
त्यो जन्म ऊहरू चाहिन्छ, जन्म कुण्डलीहरू चाहिन्छ।
तर धामी झाँक्री हौँ हामी, हावाबाट बोली जाने हौँ। त्यति प्रकट हामीले गरेको त के छ र तै पनि शक्तिशाली कहाँसम्म देखाइ ल्याउने हाम्रो गुरुबाट हाम्रो शक्ति गरेको हौँ। तर हेरी उसको र्याङ्गा ठ्याङ्गाबाट मिलाउने उसको घर व्यवहारको त्यसको मानिस आयो भने म त्यसको एक एक गरी उसको आन्द्रा भुँडी केलाई म भनिदिउँला। अहिले मैले त हेरी पर पर पर्केर बोलेको छु है बाबा।
हुन्छ गुरु, हामी उहाँको शुभ नाम भन्दा पनि मैले उहाँको सामाजिक सञ्जालमा एउटा भिडियो हेर्न पाएँ, एकदमै मन छोयो। र तैपनि हामीले ममता नरेशको यो विषयलाई तैपनि के होला त भनेर गुरुसँग बुझ्न आयौँ। जोखाना उहाँले अब फोटोमा चामल राखेर हेर्नुभयो, के भन्छ यसलाई होइन?
तर मैले अब सामान राखिकन पनि हजुरको चाहिँ अब बिजोडी चाहिँ भएन,
के धन त थियो नानी थियो
हजुर हजुर, बिजोडी भएन।
बिजोडी भएन, बिजोडी भएन।
हजुर हजुर
तपाईँले बिजोडी गर्न खोजेको हो, तर मैले बिजोडी गर्न मैले दिएको होइन, मैले नै दिएको चिज हो।
हजुर हजुर हजुर
मैले नै चाहिँ छोएर चाहिँ तपाईँले चाहिँ दिनु भनेर मैले भने हो, बिजोडी भएन।
भएन।
तर उसको चाहिँ बिजोडी भएर तल पुग्दाखेरि पनि फेरि मैले चाहिँ जोडिएरै मैले चाहिँ त्यसको चाहिँ मेरो जस्तो मैले चाहिँ एकदम यहाँको चाहिँ मैले कुनै म्याउ मिष्टान भोज भर्जन खाए जस्तो गरेर चाहिँ त्यो बालक जननीको चाहिँ मैले चारै गेडा चाहिँ मेरो जपेको चामल मेरो आत्मामा मेरो सहस्र मैले चाहिँ घुमाएर चाहिँ मैले हेरिसकेँ। जोडी फुटेको छैन है बाबा, के भन्छ त्यसले?
त्यो अरू के
अब यो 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 गुरुको यो स्थानबाट के के कार्य, के के कस्तो कस्तो सेवा सुविधाहरू लिन सक्छन् होला त अरू भक्तजनहरूले?
हेरी अब सुन्दै जानु है त बाला, म त धेरै याम ट्याम नराखी बोली जान्छु। मेरो यहाँ मात्रै होइन, मेरो अझ घर गाउँ मेरो हेरी यहाँ मेरो हेरी ठाम थलो मेरो मन्दिरमादेखि लिएर कुनै गाउँ ठाउँमा मेरो आश्रम र मेरो ढाँगा माला पनि मैले राखी उपचारमा म हिँडेको सत्य काली गुरु शिरमा राखी म भक्त भयो हौ। तर हेरी सुन्दै जानु होला, आज मैले चाहिँ यो मेरो आश्रममा मैले अहिले मात्रै होइन, अहिले मेरो 12 वर्षदेखि मेरो गुरुबाट साधारण गरी ल्याए र एकै वीर मेरो हेरी हातमा रे परण मुक्ति भएको म हौ। तर सत्य मलाई भक्त वायुबाट मलाई उपस्थित भई 12 वर्षदेखि 56 वर्ष 66 वर्षसम्म मेरो यो भोग गरी नै कुनैको म यो हेरी माझमा मैले कुनै हेरी लामा गुरु हेरी मलाई कुनै हेरी थियो सिद्धे गुरु, कुनै हेरी धनर गुरु, कुनै मेरो चुटे गुरु, कुनै मेरो भाला गुरुदेखि कुनै हाना बाणा यता त्यता मैले छली मेरो बालो अहिलेसम्म मैले सही सत्यमा ल्याएको छु। तर कुनैले पनि मेरो शक्ति लान सकेको छैन। तर अहिले पनि मेरो यस उमेरमा मैले शक्तिमा शक्ति भोगमा भोग गरिरहेको मैले हो। तर हेरी अब मेरो आश्रममा त मलाई हेरी कस्तो भने म त कुनै केही नखाने हौ। मलाई दुध हेरी मलाई कुनै फलारहरू कुनै मलाई हेरी हेरी दुधहरू मेरो फलारहरू मलाई चोखो चोखो चिज केराहरू यस्ता मलाई हेरी तेलको हेरी धुप मलाई बत्ती हेरी मलाई गराई मलाई बत्ती बाली तेल ल्याएर मलाई जलाइदिई गरे भने उनलाई म सातौँ सातौँ पुस्तासम्म म भलो गरी आउने मै हौ मेरो आश्रम बराई बाबा।
काम गर्नु यहाँ
कस्तो कस्तो सुविधा दिन सकिन्छ त गुरु तपाईँको आश्रमबाट?
हेरी उसको हेरी म उसको घरबाट उसको नामबाट तर म पनि त्यस्तो उसको प्रत्यक्ष गरी र उसको कालै म देख्ने त होइन।
अब त हजुरको आश्रमबाट भन्नै नपऱ्यो एक एक।
तर भए पनि उसको कुनै म शक्ति र उसको पनि आए र सम्मानमा मैले उसलाई चाहिँ लागेको कुरो र उसलाई कुनै भूत प्रेत मसन वीरहरू र कुनै यसमा हेरी कुनै यो साह्रै रोगले यो तल माथि पर्न गएको काम्ने ओर्ने यता त्यतामा र यो हेरी मेरो चाहिँ कुनै यो कुनै रक्त 16बाट 12 वर्ष 12 महिनासम्म बच्चा नहुनेलाई बच्चा गराइ ल्याउने मेरो शक्तिबाट हो।
काम्ने
तर यो भूत प्रेत र मसन यो कुनै मोजहरू बच्चा ढाडिने र रुनी सुक्ने यसलाई रक्त 16बाट फेरि यो बच्चा नहुनेलाई शक्तिशाली गरी साह्रै रोगलाई पनि कागज बनाई म फेरि त्यसको निमन्त्रण गराइ ल्याउने म हुँ।
गुरुको गाउँघर चाहिँ कता हो नि हजुर?
यहाँ
फेरि म पूर्व 2 नम्बर रामेछाप मेरो हेरी यो गाउँ पालिका धोबी इलु इलाका 5 नम्बरमा म बसी खाई खेली हिँड्ने म हेरी म मेरो बालक पुत्र हो। मैले उसलाई नचै खेली साह्रै संसार साह्रै दिशा घुमाइ आएको म हुँ।
हामीले सोध्न पर्ने कुरो सबै सिद्ध अहिलेको लागि गुरु तपाईँबाट अब
ल अब विश्राम गर्दा हुन्छ।
अब हेरी अब सुन्दै जानु बुझ्दै जानु मेरो लागि हजुरलाई म ठुलो ठुलो शक्ति ठुलो ठुलो पुण्य म गराइदिउँला। कुनै तपाईँहरूले चिन्ता पिर मान्नु परे छैन। यो शक्तिमा आज मेरो लागि हाम्रो लागि हामी हेरी यो हेर आज म हेरी एउटा गुरु हौँ, तर एउटा यो मेरो चेलो हेरी यो दुःखतिर लागेको साथै महा मैले जुरी गरी मैले चेला उसको समा खाना गर्दै ल्याउँछु भन्ने अझै पनि शक्तिशाली मैले ल्याएको छु, तर अझै पनि गरी जान्छु। र अब हजुरलाई पनि मेरो आश्रममा कुनै हेरी अब हेरी मेरो सगत अनुसारको भर्जन हजुरहरूले लिनुभयो। आजबाट तपाईँको कुनै गल्ती हुँदो उँभोमा कहीँ गए पनि म बाटो दिनेछु तपाईँलाई। हातको हात पातको पात तपाईँको एकदम राम्रो भलो गरी ल्याउला। धन्यवाद। आजलाई हजुरसित मेरो गल्ती रहेछ भनी माफ दिनु रहन्छ भनी मेरो जय गुरु भनी सावधानी हो है बाला।
ल जय गुरु जय बना
जय गुरु। भेटेर उहाँको नाम ठेगाना यो तपाईँको यो न्वारनको नाम सबै लिएर हामी तपाईँसँग फेरि आउनेछौँ भेट्नको लागि।
देउता
त्यो बाचा राख्दै अहिलेको लागि हामी तपाईँहरूबाट तपाईँसँग
बिदा हुन्छु भन्नु न।
हेरी अब हेरी त्यस्तो गरी उसको एउटै देरी उसको जन्म दिएको अवस्था भएर उसको कुन दिन कुन बार कति घन्टा जाँदा कति मिनटमा के बार कतिखेर पैदा भएको सब मलाई देऊ। म त्यसको एक एक गरी म केलाई उसको हेरी आउने जानेमा के कस्तो मेरो शक्ति हेर्छ म देखाइदिउँला।
हामी सोध्नेछौँ, हामी सम्पर्क राखेर सोध्ने नै छौँ, पक्कै पनि सोधेर खबर लिएर तपाईँबाट फेरि आउनेछौँ। अहिलेको लागि हामी जान्छौँ।
त्यसमा मलाई त्यो हो भनी मेरो ढ्याङ्ग्रा माला यसै आश्रम म गरिकन हजुरको म एकदम रुमको रुम रेखाको रेखा चक्राको चक्रा म हेरी खोजी म बताइ ल्याउँला। धन्य छैन ए बाला मेरो हेरी कोटी कोटी सबलाई मेरो नमस्कार गरी ल्याएँ। मैले यस आश्रमबाट सत्य नै बताएको छु जस्तो मैले यो गरेको हौँ है बाला।
हुन्छ, गुरुको वचन सत्य होस्। ल नमस्कार तपाईँलाई, हामी छुट्टिन्छौँ।
नारायण हरि गोविन्द सरकारी भगवान ओम गुरु।
ल नमस्कार नमस्कार, ल नमस्कार नमस्कार। यस्तै भइदिए क्या गजब हुन्थ्यो। ल।